हेलो साथीहरू, स्वागत छ मेरो भिडियोमा। अनि के छ, सन्चै हुनुहुन्छ होला नि? आशा गर्छु पक्कै पनि सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। सो म चाहिँ अहिले होइन हाल कुवेतबाट हो होइन, तपाईँहरूलाई थाहा छ होला है। तपाईँ यदि मेरो सब्सक्राइबर हुनुहुन्छ भने, पहिलादेखि मेरो भिडियो हेर्ने हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई थाहा छ होला। सो म चाहिँ अहिले रोजगारीको सिलसिलामा कुवेत आएको छु। सो आज चाहिँ मैले कस्तो भिडियो ल्याएर आएको छु भने एकदम स्याड न्युज भिडियो ल्याएर आएको छु। किनभने हिजो मात्र है कुवेतको यो महाबुल्ला भन्ने ठाउँमा, जहाँ म अहिले पनि बसिरहेको छु है, महाबुल्लाको ब्लक नम्बर 1मा चाहिँ हिजो अलिक धेरै कस्तो माहौल अर्कै देखिएको थियो है। माहौल एकदम हो हल्ला, मतलब अब हुन्छ नि त्यस्तो देखिरहेको थियो क्या। सो बुझ्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब 3 महिनासम्म भएर रहेछ कम्पनीले स्यालेरी नदिएको। सो त्यसमा चाहिँ अब होइन, सो प्रायः सबै नेपाली दिदीबहिनीहरू हुनुहुन्थ्यो है। 3 महिनासम्म नदिँदाखेरि के भयो होला दिदीबहिनीहरूको हालत? सो तपाईँ आफै सोच्नु त, यस्तो हुन्छ क्या। अब यहाँनिर कम्पनी एकदम कचरा कम्पनी छ है, कम्पनीले एकदम। सो त्यही भएर दिदीबहिनीहरू सबै एकमुष्ट भएर है हिजो चाहिँ त्यहाँनिर एकदम कम्पनीको अफिस घेराउ गर्नुभएछ है, घेराउ भएछ, आन्दोलन गर्नुभएछ। सो नेपाली दिदीबहिनी होइन, साहसी दिदीबहिनीहरूलाई मेरो चाहिँ सल्युट छ है। अब यस्तो होइन, अरूको हेपाइ पनि कति सहने त होइन, त्यो हुन्छ नि एकचोटि दुईचोटि त अब हेपाइ होइन सहने हो। अब त्यस्तो हेपाइ होइन, जहिले तहिले हेपाइ त कसले सहन्छ र। सो त्यही भएर छ है, त्यही भएछ कम्पनीले स्यालेरी नदिएर है। म त्यो भिडियो पनि यता साइडमा राखिदिन्छु है, त्यो भिडियो पनि हेर्नु होला तपाईँले होइन। त्यहाँ चाहिँ एकदम पुलिससम्म आएको थियो है, पुरै बाटो जाम, बाटै जाम भएको थियो, पुलिससम्म आएको थियो। सो यदि तपाईँहरू कुवेत आउनु चाहनुहुन्छ भने तपाईँहरू नआउँदाखेरि नै राम्रो हुन्छ नि, तपाईँहरू नआउनु है, नआउँदाखेरि नै बेस्ट हुन्छ। यदि तपाईँहरू अब बाध्य नै म जान्छु जान्छु नै आउँछु नै भन्नुहुन्छ भने त अब कसको के लाग्छ र आउनु छैन। आउँदाखेरि पनि अलिक बुझेर होइन कम्पनीको अब अलिक हुन्छ नि भित्रसम्म बुझेर के कस्तो सबै बुझेर मात्रै आउनु होला। सो गाइज अब त्यही हो भिडियो। यदि भिडियो अब होइन, मैले चाहिँ पहिला भ्लगहरू बनाउँथेँ नि त। सो आज चाहिँ अनि त्यो देखेपछि मलाई पनि कस्तो लाग्यो, अनि एउटा भिडियो बनाउँ बनाउँ लागेको छ। सो त्यही भएर मैले नि एउटा भिडियो बनाएँ है। यदि मन पऱ्यो भने नै लाइक सब्सक्राइब गरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला। मेरो च्यानल पनि नयाँ नयाँ छ है। सो अरू अपडेटहरू पक्कै पनि ल्याएर आउनेछु। सो लभ you guys है, सी you next vlog. आजलाई यति नै। सो म पनि अब ड्युटी जानुपर्ने हुन्छ। सो खानासाना बनाइसकेर खाना खाएर ड्युटी जानुपर्ने हुन्छ। So love you guys, keep supporting, see you next vlog. अर्को चाहिँ भ्लग आउनेछ है।